गाउँ गाउँतिर जहाँ चाहिँ नि प्याप स्मेयरको सुविधा छैन अथवा HPV DNA टेस्टको सुविधा छैन, त्यहाँ चाहिँ नि VIA भनेर गर्छौँ। VIA चाहिँ नि कस्तो हुन्छ भने पाठेघरको मुखमा चाहिँ एउटा औषधि एसिटिक एसिड भन्ने राखिन्छ। त्यसमा चाहिँ नि यदि नराम्रो हैन क्यान्सर जस्तो केही लक्षण भयो भने चाहिँ सेतो भएर आउँछ। अनि त्यो सेतो भएको ठाउँबाट चाहिँ नि हामीले चाहिँ नि कस्तो त बायोप्सी लिने है। यस्तो सेतो हुने बित्तिकै उहाँहरूले चाहिँ नि अब हायर सेन्टरमा रिफर गर्छ गाउँ गाउँमा चाहिँ। प्राय सर्भाइकल क्यान्सरको जोखिम चाहिँ नि धेरैवटा तलबाट बच्चा पाएको आइमाईहरू हैन, जो चाहिँ नि अब राम्रो खानपिन नभएको, सरसफाइमा त्यस्तो ध्यान नदिने हैन, जसको चाहिँ नि अब भनौँ न कस्तो भने सेक्सुअली ट्रान्समिटेड इन्फेक्सनहरू रिस्क हुने अथवा चाहिँ नि हस्बेन्ड अथवा आफै पनि अब हाई रिस्क जस्तो भनौँ न धेरैवटासँग चाहिँ नि शारीरिक सम्पर्क भएको HIV patient, यिनीहरूमा चाहिँ नि यो चाहिँ नि जोखिममा छ।
Hardik IVF and Fertility Center, where miracles come to life.
पाठेघरको मुखको क्यान्सर किन हुन्छ?
पाठेघरको मुखको क्यान्सर चाहिँ नि ह्युमन प्यापिलोमा भाइरस भन्ने भाइरसको इन्फेक्सनको कारणले हुन्छ। अब यो भएको थाहा पाउनको लागि चाहिँ नि हामीसँग स्क्रिनिङ मेथडहरू हुन्छ। हाम्रो नेपालमा कुरा गर्नुपर्दा चाहिँ नि अभाइलेबल टेक्निकहरूको कुरा गर्नुपर्दा एउटा चाहिँ visual inspection with acetic acid, जसलाई चाहिँ नि हामीले VIA भनेर बुझ्छौँ, त्योबाट हुन्छ। अर्को भनेको चाहिँ नि हाम्रो प्याप्स टेस्ट भनेर प्रायः सबैलाई यसको बारे चाहिँ जानकारी छ। अर्को चाहिँ नि लिक्विड बेस्ड साइटोलोजी र अर्को भनेको चाहिँ नि हाम्रो HPV DNA टेस्टबाट गर्न सकिन्छ।
तर नेपालमा चाहिँ अब स्क्रिनिङको त्यति उ छैन हैन?
अब आजकल त मान्छेहरू अब यो छ नि अब कस्तो भने युट्युब यिनीहरूमा हुन्छ नि, रेडियो एफएमले प्लस आफै मोबाइलमा चाहिँ नि थाहा हुने भएकोले प्रायः मान्छेहरू चाहिँ नि यसको बारेमा चाहिँ नि अवेर हुनुहुन्छ। र प्रायः चाहिँ नि कस्तो भने हाम्रो ओपिडीमा पनि स्क्रिनिङको लागि प्रायः हैन आइमाईहरू चाहिँ नि आइराख्नुहुन्छ।
अनि स्क्रिनिङ नगरिकन चाहिँ यसको लक्षण देखिँदैन, थाहा हुँदैन कि?
यसको लक्षण भन्नाले चाहिँ नि हुन्छ है, जो मान्छेको चाहिँ नि एकदम अब हैन गनाउने पानी बगिरहेको हुनसक्छ, कस्तो भनेदेखि सम्पर्क राख्दाखेरि रगत आउने हैन, दुख्ने यिनीहरू भएमा चाहिँ नि हामीले अथवा चाहिँ पाठेघरबाट चाहिँ नि केही हैन मासु आएको जस्तो भयो भने चाहिँ नि हामीले चाहिँ स्क्रिनिङ अथवा चाहिँ हेर्नु जरुरी भयो।
अनि कस्ता महिला चाहिँ यसको जोखिममा हुन्छन् त?
अब प्राय सर्भाइकल क्यान्सरको जोखिम चाहिँ नि धेरैवटा तलबाट बच्चा पाएको आइमाईहरू हैन, जो चाहिँ नि अब राम्रो खानपिन नभएको, सरसफाइमा त्यस्तो ध्यान नदिने हैन, जसको चाहिँ नि अब भनौँ न कस्तो भने सेक्सुअली ट्रान्समिटेड इन्फेक्सनहरू रिस्क हुने अथवा चाहिँ नि हस्बेन्ड अथवा आफै पनि अब हाई रिस्क जस्तो भनौँ न धेरैवटासँग चाहिँ नि शारीरिक सम्पर्क भएको HIV patient, यिनीहरूमा चाहिँ नि यो चाहिँ नि जोखिममा छ।
स्क्रिनिङ गर्न क्रममा चाहिँ कसरी हो त गर्ने, के हो यसको प्रक्रिया?
हजुर, स्क्रिनिङ चाहिँ नि हाम्रो चाहिँ नि एउटा लिमिट हुन्छ, एज ग्रुपको एउटा रेन्ज हुन्छ। जो आइमाईको चाहिँ नि शारीरिक सम्पर्क भएको 2 वर्ष भयो त्यहाँदेखि चाहिँ नि 65 इयर्ससम्म चाहिँ नि यो चाहिँ नि स्क्रिनिङ गर्नुपर्छ। स्क्रिनिङ एजभित्र पऱ्यो उहाँहरू चाहिँ नि।
अनि त्यो क्रममा चाहिँ के हो त गर्ने?
त्यो क्रममा चाहिँ नि अब प्राय हाम्रोमा चाहिँ नि के हाम्रो हस्पिटलमा चाहिँ नि अभाइलेबल भनेको चाहिँ नि लिक्विड बेस्ड साइटोलोजी भयो, त्यसपछि प्याप स्क्रिनिङ गर्छौँ, प्याप टेस्ट, प्याप स्मेयर भनेर गर्छौँ हैन। गाउँ गाउँतिर जहाँ चाहिँ नि प्याप स्मेयरको सुविधा छैन अथवा HPV DNA टेस्टको सुविधा छैन, त्यहाँ चाहिँ नि VIA भनेर गर्छौँ। VIA चाहिँ नि कस्तो हुन्छ भने पाठेघरको मुखमा चाहिँ नि एउटा औषधि एसिटिक एसिड भन्ने राखिन्छ। त्यसमा चाहिँ नि यदि नराम्रो हैन क्यान्सर जस्तो केही लक्षण भयो भने चाहिँ सेतो भएर आउँछ। अनि त्यो सेतो भएको ठाउँबाट चाहिँ नि हामीले चाहिँ नि कस्तो त बायोप्सी लिने है। यस्तो सेतो हुने बित्तिकै उहाँहरूले चाहिँ नि अब हायर सेन्टरमा रिफर गर्छ गाउँ गाउँमा चाहिँ। अब हाम्रो हस्पिटलमा कुरा गर्नुहुन्छ भनेदेखि हाम्रोमा चाहिँ नि प्याप स्मेयर गर्छौँ। त्यो चाहिँ नि पाठेघरको मुखको चाहिँ नि हामी पानी एउटा आयर स्प्याचुला भन्ने हाम्रो चाहिँ एउटा सामान हुन्छ, त्यसबाट चाहिँ नि हामीले पाठेघरको मुखको पानीको जाँच गर्छौँ है। त्यसपछि आएर लिक्विड बेस्ड साइटोलोजी भनेको पनि हाम्रो प्यापै जस्तो नै हो, तर त्योभन्दा अलि राम्रो हैन। त्यसपछि आएर चाहिँ HPV DNA test भनेको त यसमा चाहिँ डाइरेक्ट ह्युमन प्यापिलोमा भाइरस छ छैन भनेर हेर्ने त्यस्तो।
अनि उपचारको क्रममा चाहिँ के हो त?
उपचारको क्रममा चाहिँ नि यदि हैन अब यसको चाहिँ नि स्टेजेसहरू हुन्छ, प्यापको पनि रिपोर्टिङ हुन्छ, नर्मल भनेर आउँछ, इन्फेक्सन अथवा चाहिँ नि क्यान्सर हुन लागेको केही चाहिँ अगाडि नै प्री क्यान्सरस मतलब रिजन भनेर के लिजन भनेर हुन्छ। त्यस्तो छ भने चाहिँ नि प्याप स्मेयरले चाहिँ नि 70% मात्र डिटेक्ट गर्छ, 30%मा चाहिँ नि थाहा हुँदैन फेरि हैन।
त्यसको लागि चाहिँ नि कन्फर्मेटरी प्याप्समेयरमा आएको चाहिँ नि हामीले चाहिँ नि कन्फर्म गर्नलाई चाहिँ नि पाठेघरको मुखको बायोप्सी लिनु जरुरी हुन्छ हैन। बायोप्सीमा पनि त्यस्तै गरेर चाहिँ नि अब LSIL भन्ने हुन्छ, HSIL भन्ने हुन्छ, अर्को चाहिँ नि क्यान्सरै भन्ने हुन्छ। LSIL SSIL आयो भने चाहिँ नि हामीले पाठेघरको मुखलाई सेकाउने हैन। त्यसपछि आएर चाहिँ नि हाम्रो चाहिँ नि कस्तो भने पाठेघरको मुखको चाहिँ नि पुरै थ्रु एन्ड थ्रु चाहिँ नि पाठेघरको मुख मात्र काटिदिने हुन्छ। अब क्यान्सरको पनि के लास्ट स्टेज भनेको त क्यान्सर भयो, क्यान्सरको पनि धेरैवटा स्टेजेस हुन्छ हैन। त्यो मध्ये चाहिँ नि अब फर्स्ट स्टेज जस्तो छ भने चाहिँ नि हामीले जस्ट पाठेघरको मुखको मात्र के कोनाइजेसन भन्ने गर्न मिल्यो, अथवा चाहिँ नि पाठेघरको मुख मात्र फ्यालिदिने एम्पुटेसन भन्ने गर्न मिल्यो। त्यसपछिको चाहिँ नि अरू ठाउँमा चाहिँ नि असर भइसकेको छ भने कहिलेकाहीँ पाठेघर मात्र निकाल्नुपर्ने हुन्छ, कहिलेकाहीँ चाहिँ नि कस्तो रेडियो थेरापी मात्र दिनुपर्ने पनि अवस्था हुन्छ।
कुन चरणमा पुगेपछि चाहिँ यसको चाहिँ सर्भाइभ गराउन सजिलो हुन्छ अथवा कुन चरणमा पुगेपछि चाहिँ कठिन हो?
अब सर्भाइकल क्यान्सरको चाहिँ नि अब फर्स्ट स्टेजमा, किनभने सर्भाइकल क्यान्सर भनेको चाहिँ नि कस्तो भने हामीले हेरेर थाहा पाउने क्यान्सर, केटीहरूको क्यान्सरमा चाहिँ नि हैन पाठेघरको मुख चाहिँ नि हेर्ने बित्तिकै यो क्यान्सर छ छैन भनेर चाहिँ नि थाहा हुने खालको हो। त्यही भएर अगाडि नै प्रायः चाहिँ नि मान्छे चाहिँ नि कस्तो भने अगाडि नै यो ट्रिटमेन्ट खोज्न चाहिँ नि आइपुग्छ है। जस्तै कि फोहोर पानी गयो हैन, त्यसपछि चाहिँ शारीरिक सम्पर्क राख्दा दुख्ने, अनि त्यस्तै गरी चाहिँ केही डल्लो भेटियो यस्तो भने चाहिँ जे होस् पेसेन्टहरू चाहिँ नि अगाडि नै आउँछ। क्यान्सरको लास्ट स्टेजसम्ममा त आजकल खासै त्यस्तो पेसेन्टहरू हुँदैन, अर्ली स्टेजमा नै डिटेक्ट हुन्छ। अब अर्ली स्टेजमा छ भने पाठेघर मात्र निकाले पुग्यो हैन, होइन भनेदेखि चाहिँ नि रेडिकल हिस्टेरेक्टोमी भनेपछि अर्कै विस्तृत रूपमा चाहिँ नि जानुपर्ने हुन्छ। फर्स्ट स्टेजमा आउनुभयो भने चाहिँ नि ओके राम्रो हुन्छ यसको सर्भाइभल।
यसको जोखिम कम गराउने केही उपायहरू?
यसको जोखिम कम गर्ने भनेको त यही अवेरनेस है, थ्रु अब चाहिँ नि कस्तो भनेदेखि हाम्रो मिडियाबाट चाहिँ नि अवेरनेस हुनु पर्यो। अनि त्यसपछि हामीले चाहिँ नि ओपिडीमा चाहिँ नि अब सबै आइमाईहरूलाई चाहिँ नि यसको बारे भन्छौँ र उहाँहरूलाई चाहिँ नि स्क्रिनिङको लागि चाहिँ नि कुरा गर्छौँ। त्यही गरेर चाहिँ नि कस्तो भने हाई रिस्क बिहेभियर कसैको चाहिँ धेरैवटा चाहिँ नि साथी होइन, मतलब त्यस्तो चाहिँ नि छ, पार्टनर छ भनेदेखि चाहिँ नि अब कन्डमको प्रयोग गर्नलाई हामी सल्लाह दिन्छौँ। त्यस्तै गरेर चाहिँ नि अर्को कस्तो भने ह्युमन प्यापिलोमा भाइरसको अब कस्तो भने आजकल भ्याक्सिन पनि अभाइलेबल छ हैन, त्यो भ्याक्सिन लाउनलाई पनि हामी सल्लाह दिन्छौँ।
अब यसलाई लापरवाही गर्यो भने चाहिँ
मतलब सर्भाइकल क्यान्सर अब त्यो भएन, सर्भाइकल क्यान्सरको चाहिँ नि अब मतलब भन्न खोज्नुभएको ट्रिटमेन्ट गरेन भने अब
भनेको अलि ढिलो गराइयो थाहा हुँदा हुँदै।
ढिलो अब लास्टमा थाहा पायो भने चाहिँ नि यसले चाहिँ नि अरूमा के जस्तै कि हाम्रो मृगौलामा मृगौलाको नलीलाई समेत असर गर्छ, जिउ सुन्निँदै आउने हैन, रेनल फेलियरतिर जान्छ, अनि लास्टमा भनेको त अब मर्ने अब मोर्टालिटी नै छ यसको चाहिँ रिस्क।
हामी कहाँ यसको सबै खालको उपचार पद्धति छ नै।
सर्भाइकल क्यान्सरको चाहिँ हामी स्क्रिनिङ गर्छौँ, बायोप्सी लिन सक्छौँ। हामीले चाहिँ नि कस्तो भने इलेक्ट्रो हैन कटराइजेसनहरू हाम्रोमा हुन्छ, क्रायो हुन्छ। त्यो बाहेक चाहिँ नि अरू HPV DNA test चाहिँ नि छैन हाम्रोमा।
यो HPV खोप लगायो भने चाहिँ यसको के नहुने चाहिँ लगभग शून्य नै हो कि के हो?
ए त्यस्तो त होइन, यस्तो छ। अब हाम्रो खास गरी चाहिँ यो HPV vaccine चाहिँ नि school going children 9 to 14 इयर्सको लागि हो खास गरेर हैन, जसको चाहिँ नि शारीरिक सम्पर्क नै भएको छैन त्यो एज ग्रुपमा चाहिँ एकदम राम्रो इफेक्टिभ देखेको छ हैन। अब हाल अब रिसेन्टली चाहिँ नि कस्तो भनेको छ नि हैन, शारीरिक सम्पर्क भइसकेपछि पनि लगायो भने यसको चाहिँ नि राम्रो भनेर आएको छ है। अब 9 to 14 years school going children जसको चाहिँ नि शारीरिक सम्पर्क भएको छैन उनीहरूले लगाउँदा चाहिँ नि कस्तो भने ह्युमन प्यापिलोमा भाइरस त पुरै हुन्छ नि त, किनभने HPV भनेको चाहिँ शारीरिक सम्पर्कपछि हुने भयो, त्यो चाहिँ नि कस्तो भने उसलाई पहिला नै भ्याक्सिन दिएपछि हैन उसलाई नहुने भयो, अनि दुईटा डोज दिए पुग्यो, एक महिनाको अन्तरालमा दुईटा डोज दिए पुग्यो। र अब चाहिँ नि जो चाहिँ नि शारीरिक सम्पर्क भइसकेको छ म्यारिड कपलहरूलाई दिँदा, म्यारिडलाई दिँदाखेरि चाहिँ नि तिनवटा डोज लाउनु पर्यो। र यसको इफेक्ट चाहिँ नि त्यस्तो अब भइसकेको छ नि त, उसलाई ह्युमन प्यापिलोमाको त इन्फेक्सन भइसकेको छ भनेदेखि कम्प्लिटली त्यो चाहिँ नि क्यान्सर हुँदैन चाहिँ नि भन्न सकिँदैन।